बर्षातको समयमा यो जुन यो सरकारले चाहिँ नदीजन्य पदार्थहरू निकाल्नमा चाहिँ सम्पूर्ण देशभरि नै यो बर्सातको बेलामा रोक लगाएको हुन्छ। यो चाहिँ अहिले परशुराम नगरपालिका वडा नम्बर 12, यो चाहिँ सदरमुकाम छेउमै भन्नुपर्छ। यहाँ चाहिँ हामीले यहाँ क्यामेरा पछाडि देख्न सक्छौँ, यहाँ चाहिँ नदीजन्य पदार्थहरूको निकै दोहन भइरहेको छ, तस्करी भइरहेको छ। यसमा चाहिँ सम्बन्धित निकाय चाहिँ एकदम मौन रहेको छ। हामी प्रश्न गर्न चाहन्छौँ, यो चाहिँ एकदमै चाहिँ तत्काल बन्द गरियोस्। त्यो मात्रै नभएर यतापट्टि क्रसर पनि हामी देख्न सक्छौँ, यहाँ नजिकै एउटा चाहिँ क्रसर पनि चलेको छ, यो पनि अहिले सञ्चालनमा रहेको छ। यसलाई पनि हामी तुरुन्त चाहिँ बन्द गर्नको निमित्त हामी चाहिँ माग राख्दछौँ।
नगरपालिका वार्ड नम्बर 12 स्थित यो रंगुन खोलामा कार्यपालिकाले निर्णय गरेर त्योभन्दा अगाडि नै रोक लगाएको छ। अषाढ मासान्त भित्रै नै यो किसिमको नदीजन्य पदार्थहरूलाई उत्खनन नगर्न पाइने भनेर भनेको छ। तर यो त्यसको नगरपालिकाको कार्यपालिकाको निर्णयलाई बरखिलाफ गर्दै त्यसलाई नमानेर उहाँ जबरजस्ती नै भन्नुपर्छ नि त्यो, अब त्यो जबरजस्ती नै भन्नुभयो, त्यही भएर उनले त्योबाट अहिले उठाइरहेका छन्। यो नदीजन्य पदार्थलाई उठाउन रोक लगाइस् भनेर सम्बन्धित निकायको ध्यान आकर्षण गर्न चाहन्छु।
के छ हजुर, न ज्यान गया छ यही खोलाले हामीलाई, सबतिर नाली बाली पनि बगाएको छ, हाम्रो सब धोका दिएको छ। अहिले यो नउठाउनु पाए त हामीलाई धेरै झनै सजिलो हुने थियो अरे। बाढी पहिरोले यिनले त धेरै धोका दिएको छ, ज्यानैसम्म गइसकेको छ। अहिले हाम्रो घर जग्गासम्म पनि गइसकेको छ।
दुःख छ हजुर, हामीलाई यही खोलाले धेरै दुःख दिएको छ। यिनो हाम्रा खेतका मुख हुन यिनो यो गरेको छ। हामी पनि गरिब मान्छे हौँ, यसरी खन्न धेरै ज्यान गयो, धेरै बाढी पहिरोले खेत जग्गा लियो हाम्रो, धेरै दुःख छ हजुर हामीलाई।
उठाउनु चाहिने आवश्यकता पनि पर्ने, किनभने कसैले चाहिने घर निर्माण गरिरहेछ, कसैको चाहिने कामको चाहिँ उसमा आवश्यक छ गिट्टी बालुवा भनेपछि अब त्यो दोहोरो चाहिने परिरहेछ अहिले। त त्यहीले स्थानीय सरकारले, नगरपालिकाले यसलाई चाहिने उपभोक्ताहरूलाई वा ठेकेदारहरूलाई उपभोग गर्नको लागि पनि बाटो बनाउनु पर्यो र अब नियमसङ्गत पनि कसरी हो उठाउने, अब त्यसको रोयल्टी लिने कुरा, अब त्यो उठाउने ठाउँ चाहिने किटान गर्ने, अब कुन ठाउँमा उठाएर चाहिने प्रभाव पर्दैन त्यो ठाउँहरू तोक्ने कुराहरूमा ध्यान दिनुपर्ने, अलिकति चाहिने चासो राख्नुपर्ने कुरा रह्यो अहिले।
जतिखेर जतिखेर चाहिँ यसको अभाव हुन्छ।